नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरानबीच ओमानमा भएको हालैको वार्तापछि एउटा कुरा स्पष्ट भएको छ, त्यो के हो भने इरान अब कुनै पनि दबावले झुक्नेवाला छैन। भलै वार्ता भएको छ, माहौललाई पनि राम्रो सुरुवात भनिएको छ, तर इरानले स्पष्टसँग आफ्नो अडानका लागि रेखा कोरेको छ। परमाणु मुद्दाका अलावा ऊ कुनै पनि अरू विषयमा वार्ता गर्न तयार छैन। त्यसमा न मिसाइल कार्यक्रम, न क्षेत्रीय गुटहरूलाई गर्दै आएको समर्थन, न त इजरायलको चिन्ताका बारेमा इरान कुरा गर्न तयार छ। यी सबैमा इरानको जवाफ एउटै छ कि यी कुराहरू वार्ताका मुद्दा होइनन्। यही कारण हो इजरायलको चिन्ता पनि बढेको र बेन्जामिन नेतन्याहु यसबीच अमेरिका यात्राका लागि पनि गइरहेको, जहाँ उनले राष्ट्रपति ट्रम्पसँग भेटवार्ता गर्नेछन्। यता अल जजिराको रिपोर्टका अनुसार इरानका विदेश मन्त्री अब्बास अरागचीले न्युक्लियर इनरिचमेन्ट इरानको अविभाज्य अधिकार भएको र यो जारी रहने पनि प्रश्न पारेका छन्। उनले यदि अमेरिकाले इरानी जमिनमा हमला गर्यो भने मिडल इस्टमा रहेका अमेरिकी सैन्य ठेगानाहरूलाई आफूले पनि निशाना बनाउने चेतावनी पनि दिएका छन्। अर्थात् वार्ताका साथसाथै दुई पक्षबीच धम्कीहरू पनि आदान प्रदान भइरहेको छ। हुन त अरागचीले ओमानमा भएको वार्तालाई राम्रो सुरुवात पनि भनेका छन् र अमेरिकी प्रतिनिधि मण्डलसँग हात मिलाउने वातावरण समेत बनेको बताएका छन्। तर उनले सहमतिमै वा सम्झौतासम्म पुग्न र विश्वासको स्तरसम्म पुग्नलाई अझै धेरै लामो बाटो तय गर्नुपर्ने पनि बताएका छन्। इरानका शर्तहरू पहिला जस्तै नै कडा रहेका छन्। यसबीच इरानका जनताले पनि आफूहरू खासै आशावादी नरहेको प्रतिक्रिया दिएका विभिन्न मिडियाहरूले लेखेका छन्। तेहरानका कैयौंलाई लाग्छ कि पहिलाको जस्तै यो वार्ता पनि बिना निष्कर्ष सकिनेछ, किनभने दुवै पक्ष आआफ्नो अडानमा कायमै छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने वार्तालाई सकारात्मक भनेको केही घण्टामा नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक नयाँ कार्यकारी आदेश जारी गरेका छन्। यो आदेश अन्तर्गत इरानसँग व्यापार गर्ने देशहरूमाथि ट्यारिफ र इरानको तेल निर्यातसँग जोडिएका कैयौं जहाज र कम्पनीहरूमाथि पनि नयाँ प्रतिबन्ध लगाएका छन्। अर्थात् एकातर्फ वार्ताको सन्देश, अर्कातर्फ आर्थिक नाकाबन्दी। यही कारण हो कि इरानले एकपटक होइन पटक पटक भन्दै आइरहेको छ कि वास्तविक समाधान वार्ताबाट मात्रै निस्किन्छ, धम्कीबाट होइन। यता अमेरिका चाहन्छ कि वार्तामा इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र यो क्षेत्रमा ऊ समर्थित गुट पनि सामेल हुन्। इजरायलको पनि यो नै सबैभन्दा ठूलो माग हो, तर इरानले यी दुवै मुद्दाहरूलाई वार्ताबाट प्रष्ट रूपमा बाहिर राखेको छ। यही कारणले गर्दा अहिले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु तनावमा आएका छन्। उनी यसअघि तय भएको समयभन्दा पहिला नै यो साता वासिङटन गएर ट्रम्पसँग वार्ता गर्न लागेका छन्। नेतन्याहुले इरानमाथि परमाणु मात्रै होइन बरु मिसाइल र क्षेत्रीय नेटवर्कमा पनि वार्ताका लागि बाध्य बनाउन कडा दबाब दिन ट्रम्पलाई पनि दबाब दिने ठानिएको छ। The times of इजरायलको रिपोर्टका अनुसार नेतन्याहुका साथ इजरायली वायुसेनाका आगामी प्रमुख ब्रिगेडियर जनरल ओमार दिस्लर पनि सहभागी हुनेछन्, जसले मामिलाको गम्भीरतालाई देखाएको छ। यसैबीच अमेरिकी विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनर अरब सागरमा तैनात एयरक्राफ्ट क्यारियर युएसएस अब्राहम लिङ्कनमा पुगेका छन्। त्यहाँ उनीहरूले अमेरिकी सैनिकहरूका साथ कुराकानी गरे र यसलाई ट्रम्पको नीति शक्तिको बलमा शान्तिको हिस्सा भएको पनि बताएको अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। ट्रम्पले स्पष्ट भनेका छन् कि उनी वार्ता चाहन्छन्, तर आवश्यक परे सैन्य शक्ति परिचालन गर्न पनि पछाडि पर्ने छैनन्। इरानले पनि जवाफमा हमला भए जवाफ सीमित नहुने भन्दै चेतावनी दिएको छ। यो तनावका बीच प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बुधबार वासिङटनमा ट्रम्पसँग भेट गर्दैछन्। यो भेटको मुख्य मुद्दा इरानसँग जारी रहेको अमेरिकी वार्ता र त्यससँग जोडिएका सुरक्षा चिन्ताहरू नै हुन्। खास गरी क्षेत्रीय सङ्घर्षको आशंकाका बीच यो बैठकलाई निकै महत्त्वपूर्ण मानिएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयका अनुसार नेतन्याहुले इरानसँग हुने कुनै पनि वार्तामा ब्यालिस्टिक मिसाइल कार्यक्रममा रोक र इरान समर्थित क्षेत्रीय नेटवर्क अन्त्य गर्ने शर्त हुनुपर्ने भनेका छन्। बयानमा भनिएको छ कि केवल परमाणु कार्यक्रममा सीमित वार्ता पर्याप्त हुँदैन। वास्तवमा इजरायल चाहन्छ कि सम्झौता व्यापक सुरक्षा ढाँचामा होस्। यता इरानसँग जोडिएको वार्ता प्रक्रियामा पहिलो पटक अमेरिकाले पश्चिम एसिया क्षेत्रको आफ्ना शीर्ष कमान्डरलाई पनि सहभागी गराएका छन्। सेन्ट्रल कमान्डका प्रमुख एडमिरल ब्राड कुपर वार्तापछि युएसएस अब्राहम लिङ्कन अवलोकनका लागि पुगेका थिए। उनका साथमा विटकफ र कुशनर पनि रहेका थिए। यसले कूटनीतिक वार्ताका साथै सैन्य तयारी पनि समानान्तर राखेको संकेत दिएको छ।
यता इरानका विदेश मन्त्री अब्बास अराघचीले भने परमाणु वार्ता शान्त माहौलमा र बिना धम्की हुनुपर्ने बताएका छन्। उनले इरान केवल आफ्नो परमाणु कार्यक्रममा मात्रै वार्ताका लागि तयार रहेको पनि प्रश्न पारेका हुन्। यसबीच वार्ताको पहिलो चरण सकिएपछि कूटनीतिज्ञहरू आफ्नो देश फर्किएका छन्। यसबीच एउटा प्रस्ताव बाहिर आएको छ जसमा इरानले 3 वर्षसम्म सम्वर्धन रोक्ने, उच्च सम्वर्धित युरेनियम बाहिर नपठाउने र ब्यालिस्टिक मिसाइलको उपयोग पनि सुरु नगर्न प्रतिबद्धता जनाउनु पर्ने भनिएको छ। तर यसमा आधिकारिक सहमति भएको स्पष्ट छैन। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।